मित्रहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ। हात खुट्टा कम्मर ढाड दुख्ने तपाईलाई समस्या छ भने त्यसलाई के कसरी ठिक पार्न सकिन्छ भन्ने बारेमा रहेको भिडियो अन्तिम समय हेर्नुहोस्। उहाँसिसले कसरी औषधि बनाएर प्रयोग गरेर खाएर के कति समय खाएर ठिक गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिँदै हुनुहुन्छ।
जसलाई चाहिँ घुँडा कटकट आवाज आउँछ है, अनि यो कम्मर दुख्ने, ढाड दुख्ने, खुट्टा दुख्ने, जुन जुन शरीरको पार्ट यस्तो पछाडि दुख्छ है, जुन जुन साइडमा दुख्छ त्यो उहाँहरूको लागि चाहिँ एकदमै मैले यो चाहिँ बेनिफिट हुन्छ।
सही आइडिया,
यो भिडियो चाहिँ मजाले हेरेर यसरी नै हेर्नु होला अनि फलो गर्नुहोस् है।
गुड।
यो चाहिँ आलस, यो कालो तिल, यो चाहिँ मैले खैरो तिल देखाएँ तर सेतो हुनपर्छ है। यो सेतो तिल सम्झिनु होला, यो आलस र यो अर्को कालो तिल यस्तो माटोकै भाँडा हुनपर्छ है।
यसरी घरमै बनाउन हामीले पनि सकिन्छ। एकदम राम्रो औषधिको बारेमा बताउँदै हुनुहुन्छ उहाँले।
माटोको भाँडामा यसरी एक गिलास पानी राखिदिनुहोस् है। अनि यसरी राख्ने, माटोकै भाँडा हुनुपर्छ, अरू भाँडामा हुँदैन। अनि यो कालो तिललाई यसरी हालिदिनुहोस् अनि यसलाई पनि राखिदिनुहोस्।
यसरी घरमै बनाउन हामीले पनि सकिन्छ।
यो चाहिँ आलस हो, यसलाई पनि यसरी राखिदिनु है।
एकदम राम्रो औषधिको बारेमा बताउँदै हुनुहुन्छ उहाँले।
अनि अर्को तिल, यो चाहिँ सेतो है, यो खैरो देखाएँ है मैले, सबैले बुझ्नु होला। अनि यसरी सबै चिजलाई राखेर रातभरि यो भिजाइदिने, रातभरि राखिदिने यसरी छोपेर है, सानो एउटा भाँडाले यसरी छोपिदिने, ढाकिदिने, रातभरि राखिदिने। बिहान उठेर यो पानी खाने पहिला मजाले, अनि पानी खाइसकेपछि मजाले चपाई चपाइकन यो सबै तिनैवटा चिजलाई चाहिँ मजाले चपाएर खानु होला। अनि यसको रिजल्ट हेर्नुहोस् है, जहाँ जहाँ दुखाइ छ, कटकटी आवाज छ, सबै ठिक हुन्छ।
मित्रहरू, भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब र पेजलाई फलो गर्न पनि नबिर्सिनुहोला।